नमस्कार, कार्यक्रम सुरक्षा र सजगतामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सन्तोष पन्त। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मेगाहर्जबाट प्रत्येक साता सोमबार बिहान यसै समयमा प्रसारण हुने गर्छ यो कार्यक्रम सुरक्षा र सजगता। आदरणीय श्रोतावृन्द, यो कार्यक्रम मार्फत हामी समाजका असुरक्षित चिजहरूलाई चिरफार गर्छौँ र सुरक्षित रहनको लागि हामीले के कस्ता सजगता अपनाउनु पर्छ भन्ने बारेमा चर्चा गर्छौँ। सुरक्षासँग सम्बन्धित निकायका प्रमुखहरूसँग अन्तर्क्रिया गर्छौँ र उहाँहरूको योजना के छ, अहिले कसरी काम भइरहेको छ भन्ने बारेमा पनि चर्चा गर्छौँ। आज हामी ट्राफिकको कुरा गर्छौँ। समग्र चितवन जिल्लामा ट्राफिकको अवस्था कस्तो छ, दुर्घटनाको अवस्था कस्तो छ, सडक दुर्घटनाले कसरी प्रभाव पारेको छ र त्यसबाट आम पब्लिकलाई जोगाउनको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको योजना कस्तो छ भन्ने बारेमा चर्चा गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक अनिल थापा। यहाँलाई स्वागत छ कालिका एफएम परिसरमा।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब ट्राफिक प्रहरीको मुख्य जिम्मेवारी भनेकै सवारी व्यवस्थापन गर्ने, ट्राफिक व्यवस्थापन गर्ने र दुर्घटना न्यूनीकरण गर्ने कुरा छ। अहिले व्यावसायिक रूपमा त्यही कुरामा व्यस्त छु भन्नु पर्ला।
अनि अहिले त यो सडकतिर एकदम झिलिमिली देखिएको छ, कतिपय मान्छेलाई जानकारी पनि नभएको, हेर्दा असाध्यै सुन्दर देखिएको। यो झिलिमिली किन पारिएको सडकमा, यसको उद्देश्य के थियो होला? हिजो अस्तिका दिनहरूमा देखिएन, अहिले यो झिलिमिली देखिएको छ, के हो यो?
अब यस्तो छ हजुर, यो अहिले अब चितवनका सडकहरू चिल्ला राम्रा पिच भएका सडकहरू छन्, यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। जति राम्रा सडकहरू भए अनि सवारी सञ्चालन गर्ने मान्छेहरू, मानिसहरूले सडक प्रयोग गर्ने मान्छेहरूले सावधानी नअपनाउँदाखेरि चाहिँ दुर्घटनाहरू बढ्ने हुन्छ। अब त्यो दुर्घटना न्यूनीकरण गर्नका लागि यो अनावश्यक रूपमा ठुला भएका मिडियन क्रसिङहरू, ठुला ठुला जथाभावी क्रस गर्न मिल्ने खालका चोकहरू, यस्ता चोकहरूमा दुर्घटना जोखिम बनाउने खालका ठाउँहरूमा हामीले अहिले डिभाइडरहरू राख्ने, त्यो मिडियन क्रसिङहरूलाई ब्लक गर्ने गरेका छौँ। त्यही ब्लक गर्ने कुरालाई नै यहाँले झिलिमिली भएको भनेर भन्नुभएको होला। त्यसमा हामीले विभिन्न किसिमका जर्सी ब्यारियरहरू, अनि त्यसपछि यो रेट्रो रिफ्लेक्टिभ साइन पोस्ट भन्छ, स्प्रिङ पोस्ट भन्छ, रेट्रो रिफ्लेक्टिभ स्प्रिङ पोस्ट भनेर भन्छ। त्यो एउटा प्लास्टिक जस्तो मटेरियलले, अलिक फ्लेक्सिबल मटेरियलले बनेको हुन्छ। केही गरी ठोकिहाल्यो, दुर्घटना भइहाल्यो भने पनि त्यसले क्षति नपुर्याउने र अन्य अवस्थामा चाहिँ त्यहाँबाट अनावश्यक रूपमा लापरवाहीपूर्ण तरिकाले गर्ने क्रसिङहरूलाई बन्द गराउने गर्छ, जसले गर्दा दुर्घटना न्यूनीकरण नै हुने हो, त्यसका लागि राखिएको।
अब यो नयाँ कुराको सुरुवात गर्नुभयो चितवनमा, पहिला देखिएको थिएन, यो कसरी कन्सेप्ट ल्याउनु भयो? तर यो रेट्रो रिफ्लेक्टिभ स्प्रिङ पोस्ट भन्नुभयो जुन, यो असाध्यै हेर्दा पनि राम्रो देखिएको र व्यवहारमा यसलाई सही प्रयोग गर्न सकियो भने यसले हामी हाम्रो गन्तव्यमा पुर्याउँछ, सडक सुरक्षित हुन्छ भन्ने आम पब्लिकको धारणा पनि रहेको छ। यहाँलाई धेरै धेरै बधाई छ चितवनवासीको तर्फबाट यो कन्सेप्ट ल्याउनु भयो। अब यो कतिपय ठाउँमा यही रेक्टोकै कुरा गरौँ, मैले यही कुरा झिकियो, रेक्टो राखिएको छ, यो पोटा स्प्रिङ पोस्ट राखियो, तैपनि मान्छे अझै अवेर भएन। यसको लागि के गर्दै हुनुहुन्छ, के गर्ने? जस्तो कुनै एउटा चोकको उदाहरण दिएर भन्नु न, त्यहाँ राखेको कारण के हो?
जस्तै अब अहिले हामीले भरतपुर बजार क्षेत्रकै कुरा गरौँ।
हजुर।
यो मालपोत चोकमा के भयो त भन्दा पहिले नै सडक बनाउँदाखेरि नै एकदमै लामो ग्याप राखिएको रहेछ, ओपनिङ धेरै ठुलो छ। त्यहाँ लगभग लगभग दुईवटा चोकहरू, यता सरकारी अस्पतालबाट आउने चोक पनि र यता 24 कोटीतिरबाट आउने चोकहरूको लागि एउटै चाहिँ बिचमा चाहिँ ओपनिङ थियो, जसले गर्दाखेरि के भयो त अनि त्यहाँनिर सरकारी कार्यालय पनि छ, मालपोत कार्यालय, नापी कार्यालय छ।
हो हो
अनि सरकारी कार्यालय त्यो मालपोत र नापी भएकै कारणले त्योसँग सम्बन्धित अन्य हाम्रा बाहिरका व्यवसायका कुराहरू पनि त्यहाँनिर छन्। भन्नुको मतलब भिडभाड धेरै हुन्छ।
हो
अनि अनावश्यक रूपमा अब ठुलो ओपनिङ हुने बित्तिकै के भइदिने भयो त भन्दा जहाँनिरबाट पनि मान्छेले बाटो क्रस गर्ने भयो, अनि त्यो क्रस पनि गर्ने भयो।
हो हो
अनि अर्को कुरा त्यसमा के छ त भन्दा बाटो त फेरि हाम्रो हाइवे हो, काठमाडौँ जाने बाइपास रोड हो नि त, त्यो त बाइपास रोड हो।
हो
त्यस हिसाबले ठुला ठुला सवारी साधनहरू पनि चल्ने, अलिकति स्पिडमा पनि सवारी साधनहरू गुड्ने र अन्य सवारी साधन साना मोटरसाइकल, अटो, म्याजिकहरू सबैले जथाभावी बाटो काट्ने अवस्थालाई चाहिँ हामीले त्यसलाई निराकरण गर्नका लागि, निरुत्साहित गर्नका लागि हामीले त्यो स्प्रिङ पोस्ट त्यहाँ जडान गरेका छौँ, राखेका छौँ।
हजुर हजुर।
अब त्यसलाई हामीले के पनि गर्ने गरेका छौँ त बेला बेलामा हामीले त्यसलाई अवेर गर्नका लागि त्यहाँ ट्राफिक प्रहरी खटिने, यदि कसैले त्यो नियम उल्लङ्घन गर्छ, कतिपय अवस्थामा त त्यही बिचबाटै चाहिँ मोटरसाइकलहरू छिराएको अवस्था पनि हुन्छ। सकभर त मोटरसाइकल नछिर्ने गरी हामीले ग्याप मेन्टेन गरेर राखेका छौँ र कहिलेकाहीँ उल्लङ्घन गरेको अवस्था भयो भने हामी बेला बेलामा निगरानी गर्ने, त्यसलाई चाहिँ सचेत गराउने, अवेर गराउने र कारवाही समेत गर्ने पनि प्रक्रिया अगाडि बढाएको छौँ।
जस्तो यो स्प्रिङ पोस्ट राख्दै गर्दा कसले कता जान पाउने कता जान नपाउने भन्ने कुरो अलिकति ट्राफिकको अध्ययन भएको मान्छेले त्यो पत्ता लगाउँछ, नभए चाहिँ फेरि त्यही साँगुरोमा मान्छे छिरेर गएको देखिएको छ कि त्योभन्दा पहिलाको चोकमै ट्राफिक साइनहरू पनि राखिदिन सकेको भए अलिक प्रभावकारी हुन्थ्यो कि भन्ने आम पब्लिकको बुझाइ छ। यसमा के भन्नुहुन्छ?
त्यसमा अब त्यति धेरै कन्फ्युजनै हुनुपर्ने कुरा त त्यहाँनिर छैन, किनभने एउटा क्रसिङ हामीले छोडिदिएकै छौँ। त्यो क्रसिङ छोडिदिएको कारण के हो भने सरकारी अस्पताल जानका लागि जस्तै हाम्रो आपटाडीतिरबाट सवारी साधन आयो अनि सरकारी अस्पतालतिर मोडिनु पर्यो भने त्यो मोडिनका लागि हामीले त्यहाँनिर क्रसिङ छोडेका छौँ।
हो, छोडेका छौँ।
त्यो त्यहाँनिर त्यो क्रसिङको मतलब के हो भने त्यहाँबाट दाहिनेपट्टिको इन्डिकेटर दिएर आफू सुरक्षित तरिकाले अगाडिबाट आइरहेका सवारी साधनहरूलाई ख्याल गरिकन सुरक्षित तरिकाले मोड्न सकिन्छ भन्ने नै हो। अनि बाँकी अरू स्प्रिङ पोस्ट लगाएको ठाउँबाट चाहिँ हामीले प्रवेश गर्न निषेध। अब त्यो एक त आफै पनि साँगुरो छ, त्यसबाट सवारी साधन निकाल्न पनि मिल्दैन, त्यस हिसाबले राखिएको हो। अब सरलै सहजै तरिकाले बुझ्न सकिन्छ कि भन्ने हिसाबले राखेको हो। यदि
जस्तो त्यहीँनिरको कुरा गर्नुभयो यहाँले, त्यहीँनिरबाट जस्तो माथि नौरङ्गेतिरबाट चाहिँ जङ्गल छेउतिरबाट आउने शाखा बाटो पनि छ, त्यसले त त्यहाँबाट राइट टर्न गर्न नमिल्ने देखिन्छ हेर्ने क्रममा। त्यो त मालपोततिर गएर अनि बल्ल त्यो घुमेर सरकारी अस्पताल जानुपर्ने हो। तर मान्छे नौरङ्गेतिरबाट आएको सवारी म्याजिकहरू पनि हस्पिटलतिर जानु पर्दा त्यही बाटो घुमेर झन् झन् अप्ठ्यारो स्थिति सिर्जना भएको छ त्यहाँनिर। त्यो लगाएको हेर्दा नौरङ्गेतिरबाट आउने शाखा सडकबाट हाइवेमा छिरेपछि माया लागेर त्यो मालपोततिरबाट चाहिँ घुमेर जाओस् भन्ने देखिन्छ त्यहाँको हिसाबले हेर्दा।
हो त्यसका लागि
तर त्यो अवेरनेस नफैलिएको कारणले गर्दा फेरि त्यहाँ अर्को भिडभाड भइरहेको अवस्था देखिन्छ।
हो। अहिले कस्तो छ भने त्यतिमा मात्रै नभइकन हामीले अहिले बाइपास सडक खण्डमा धेरै क्रसिङहरू थिए, साना ठुला क्रसिङहरू लगभग लगभग 29वटा जति क्रसिङहरू थिए र त्यसमा चाहिँ दैनिक जस्तो 3-4वटा 5वटा दुर्घटनाहरू, साना ठुला दुर्घटनाहरू भइरहेको अवस्था थियो।
हजुर।
अनि त्यो कुरा दुर्घटना न्यूनीकरण गर्नलाई हामीले मालपोत चोकमा मात्रै नभइकन यता सिडिओ अफिसदेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर आपटाडीसम्मै हामीले लगभग अहिले 11-12वटा जति जोखिमयुक्त मेडियन क्रसिङहरू बन्द गरेका छौँ। अब बन्द त गऱ्यौँ, बन्द गरेका छौँ, बन्द गर्दै गर्दाखेरि यहाँले भनेका समस्या छन्। अब बायाँपट्टिबाट त्यो माथि नौरङ्गे साइडतिरबाट अथवा भोजाट साइडतिरबाट आउने सवारी साधनहरू बायाँ मोडिएर अगाडिको कुनै क्रसिङबाट, ठुलो क्रसिङबाट मोडेर अर्को लेनमा प्रवेश गर्नु, यता कता सबै ठाउँमा त्यस्ता नियमहरू उल्लङ्घन भएको देखिन्छ। अनि हामीले चाहिँ बेला बेलामा हामीले त्यहाँ चेकिङहरू पनि राख्छौँ, उहाँहरूलाई अवेर गर्नका लागि पनि राख्छौँ। त्यहाँ अवस्था कस्तो देखिन्छ भने प्रहरीलाई देख्ने बित्तिकै उहाँहरू मोडेर जानुहुन्छ। अवेरनेस छ, जानकारी छ, तर के छ त भन्दाखेरि त्यो नियमको पालना चाहिँ ट्राफिक प्रहरीलाई देखेपछि मात्रै गर्ने भन्ने खालको प्रवृत्ति छ।
जानकारी छ।
त्यो हिसाबले हामीले अब त्यो यहाँले भने जस्तै केही साइनहरू पनि त्यसमा हामीले राख्छौँ, त्यो प्रक्रियामै छ, हामी त्यसमा राख्छौँ।
अनि अब ट्राफिक प्रहरी प्रमुखसँग कुरा गर्दै गर्दा दुर्घटनाको अवस्था पनि चित्रण गर्नुपर्छ जस्तो लाग्छ। चितवनको सडक दुर्घटनाको अवस्था, त्यसको क्षतिको अवस्था कस्तो छ अलिकति तथ्याङ्कीय हिसाबले भनिदिनु न।
हजुर, यो मैले भन्नै पनि पर्ने हुन्छ, यहाँले प्रश्न गरेपछि झन् भन्नै पर्यो। अब अहिले वैशाखसम्मको अवस्था हेर्ने हो भने अहिले जम्मा जम्मी दुर्घटना 484वटा दुर्घटना भएको देखिन्छ, जसमा चाहिँ 89 जनाको मृत्यु भएको छ अनि 90 जना गम्भीर किसिमले घाइते भएको अवस्था छ भने 815 जना सामान्य किसिमका चाहिँ नि इन्जर्ड हुने अवस्था अथवा घाइते हुने अवस्था छ, जसमा 716वटा सवारी साधनको इन्भल्भमेन्ट देखिन्छ। 716वटा सवारी साधनहरू दुर्घटनामा परेको अवस्था छ। अब यसलाई हामीले एनालाइसिस गर्दाखेरि अघिल्लो वर्षसम्मसँगको तुलना गरेर हेर्ने हो भने 81-82को वैशाखसम्म र यो 82-83सम्मको वैशाखसम्मको अवस्था हेर्ने हो भने हामी दुर्घटना चाहिँ घटेको अवस्था छ। 45%ले चाहिँ दुर्घटना घटेको, 10%ले मृत्युदर घटेको अवस्था छ। तर जुन दिनसम्म सडक दुर्घटना एउटा मात्रै पनि हुन्छ तबसम्म सडक दुर्घटनाको जोखिम त यथावतै नै रहन्छ।
यथावत।
हामीले केही चाहिँ हामी त्यो अवेरनेसको हिसाबले होला अथवा यो इन्जिनियरिङ हामीले राम्रो गराएको हिसाबले होला, विभिन्न किसिमको कार्यक्रमहरूले गर्दा, सचेतनामूलक कार्यक्रमले गर्दाखेरि मलाई यसरी घटेको देखिन्छ। र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जति पनि भेहिकल्सहरू, जति पनि सवारी साधनहरू दुर्घटनामा इन्भल्भ भएको छन् त्यसमा चाहिँ मोर देन 60% सवारी साधनहरू दुई पाङ्ग्रे छन्। दुई पाङ्ग्रे सवारी साधन भनेको मोटरसाइकल, स्कुटरहरूको इन्भल्भमेन्ट छ र मृत्यु हुनेमा पनि धेरै चाहिँ झन्डै झन्डै 44-45 जना चाहिँ त्यही दुई पाङ्ग्रे सवारी साधनकै मृत्यु भएको अवस्था छ। त्यसकारण अलिकति जोखिमयुक्त सवारी साधनकै रूपमा हामीले लिन्छौँ यसलाई चाहिँ। र अब यो ओभरअल तथ्याङ्कलाई हामीले डिभाइड गरेर हेर्ने हो भने, यसलाई एनालाइसिस गरेर हेर्ने हो भने प्रत्येक 3 दिनमा एकजना मानिसको मृत्यु भइरहेछ सवारी दुर्घटनामा चितवनमा। र नेपालभरिकै अवस्था हेर्ने हो भने प्रत्येक दिन 7 जना मानिसको मृत्यु चाहिँ सवारी दुर्घटनाबाट भएको छ र यो एउटा भयावह नै अवस्था छ सवारी दुर्घटनाको।
यो सडक दुर्घटनाको कुरा गर्दा अघि यहाँले बडा राम्रो कुरा गर्नुभयो, एकैजनाको मृत्यु पनि ठुलो मृत्यु हो।
जिरो बनाउने प्रयत्न गर्नुपर्छ भन्नुभयो। यो शुभकामना छ चितवनवासीको तर्फबाट, समग्र श्रोताहरूको तर्फबाट। यो सडक दुर्घटना जिरो बनोस्, हाम्रो सबैको शुभकामना। जहाँसम्म रह्यो कुरो, अब दुई पाङ्ग्रे साधनलाई अलि रिस्क देख्नुभयो, अहिले धेरै सडक दुर्घटना पनि भएको छ। यो दुई पाङ्ग्रे सवारी साधनबाट दुर्घटना कम गर्नको लागि अथवा समग्र दुर्घटना कम गर्नको लागि एउटा ट्राफिक प्रहरीको यो योजना के छ र के कस्ता कामहरू गर्नुभयो? हुन त अघि जुन स्प्रिङ पोस्टको कुरा गर्नुभयो त्यो पनि त्यही जोड्नुभयो। यी बाहेक अरू के के क्रियाकलाप गरिएको छ जसले सडक दुर्घटनालाई न्यूनीकरण गरोस्?
अब यस्तो छ, अब हामीले अब अहिले सडक दुर्घटनाको तथ्याङ्क हेर्ने हो, हामीसँग भएको रेकर्डहरू हेर्ने हो भने सबैभन्दा धेरै दुर्घटनाको कारण भनेको तीव्र गति छ। तीव्र गति, ओभर स्पिडका कारणले गर्दाखेरि दुर्घटना मोर देन 40% एक्सिडेन्टहरू चाहिँ तीव्र गतिका कारणले हुने र केही कारण चाहिँ हामी जुन सडक प्रयोग गर्नेहरू पैदल यात्री हुन्छ नि, यो पैदल यात्रीको लापरवाहीको कारणले गर्दाखेरि पनि दुर्घटना भएको अवस्था छ। र कतिपय अवस्थामा मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर सवारी सञ्चालन गर्दाखेरि पनि दुर्घटना हुने र त्यसरी त्यो अवस्थामा भएको दुर्घटना अझै बढी जोखिमपूर्ण हुने र मानिसको मृत्युसम्म हुने अवस्था छ। यी सबै कारणहरूलाई मध्यनजर गर्दै हामीले अहिले के गरेका छौँ त भन्नुहुन्छ भने यो मादक पदार्थ सेवन गर्ने अवस्था र लागु पदार्थ सेवन गरेर सवारी चलाउने अवस्थालाई निराकरण गर्नका लागि मापसे लापसे चेक एकदमै अत्याधिक हामीले बढाएका छौँ।
हजुर।
अब अहिलेसम्मको अवस्था आइपर्दाखेरि हामीले हेर्दाखेरि करिब 1000 भन्दा अझ बेसी मादक पदार्थ सेवन गरेर सवारी सञ्चालन गर्नेहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ भने झन्डै झन्डै 100 जना जति चाहिँ लागु पदार्थ सेवन गरेर सवारी सञ्चालन गरेकालाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। अब लागु पदार्थ सेवन गरेर सवारी सञ्चालन गर्नेहरूलाई त ऐन अनुसार मुद्दा नै चल्ने अवस्था छ र मापसे पनि यदि सार्वजनिक सवारी चलाएर मापसे गरेको अवस्थामा हामीले मुद्दै चलाएको अवस्था पनि छ र अन्य कारवाहीको दायरामा ल्याएको छौँ।
हो।
यो चेक जाँचलाई हामीले बढाएका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले के गरेका छौँ त भन्दा जति पनि यो चितवन जिल्लाभरिका मातहतका हाम्रा अस्थायी ट्राफिक पोस्टहरू छन् र हामीहरू यही जिल्लाभित्रका पनि जोखिमपूर्ण स्थानहरूलाई म्यापिङ गरेका छौँ। जस्तै अब जसरी क्राइम म्यापिङ भने जस्तै हामीले सवारी दुर्घटनाको जोखिमयुक्त स्थानहरूलाई म्यापिङ गरेका छौँ र ती क्षेत्रहरूमा हामीले अवेरनेसको कुरा बढाएका छौँ। जस्तै हामीले अहिले दुई पाङ्ग्रे सवारी चालकसँग 2 मिनट सचेतनामूलक कार्यक्रम भनेर 2 minutes with 2 wheelers भनेर हामीले कार्यक्रम आयोजना गर्छौँ। चोक जङ्सनहरूमा जान्छौँ, दुर्घटनाग्रस्त क्षेत्रमा जान्छौँ, 15-20वटा 25वटा सवारी साधनहरू, दुई पाङ्ग्रे सवारी साधन रोक्छौँ र उहाँहरूलाई जसरी मैले अघि दुर्घटनाको तथ्याङ्क बताएँ, जसरी मैले दुर्घटनाका कारणहरू बताएँ, यी सबै कुराहरू उहाँहरूलाई हामीले त्यहाँनिर भनिदिन्छौँ र त्यसरी पनि हामीले अवेर गरिरहेछौँ। त्यसका अलावा अब यो दुई पाङ्ग्रे सवारी साधनहरू चलाएर दुर्घटना हुने उमेर समूह हेर्ने हो भने, समयका आधारमा हेर्ने हो भने, उमेर समूह हेर्ने हो भने यङ केटाहरूले, अब यङ साथीहरूले बढी दुर्घटना गराएको देखिन्छ। त्यस कारणले हामीले स्कुल कलेजलाई पनि फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। यसरी यो न्यूनीकरणको कुराहरू चाहिँ यसरी गर्न सकिन्छ कि भन्ने हिसाबले लागिरहेको छ।
यहाँले भन्दै गर्दा एउटा कुरा छुटेको छ, म त्यसलाई रिमाइन्ड गराउँछु। एउटा त स्पिडको कारणले भयो, स्पिडको कारणले करिब 40% भन्दा बढी दुर्घटना भए। यसको लागि हामी अनि टु व्हिलर्सको बढी भयो, टु व्हिलर्सलाई 2 मिनट विथ टु व्हिलर्स भन्ने कार्यक्रम राखियो, बडा राम्रो कार्यक्रम। यहाँले त्यो कार्यक्रमको सफलताको शुभकामना, यो बढ्दै जाओस्, ठाउँ ठाउँमा बढोस्। अर्को ड्रिङ्क एन्ड ड्राइभको कुरा गर्नुभयो यहाँले, जसलाई चाहिँ हामी चेक जाँचलाई बढाएका छौँ र आवश्यक पर्दा मुद्दा पनि चलाएर राखेका छौँ भन्नुभयो। यो लागु पदार्थको सेवन पनि चेक जाँच गर्छौँ भन्नुभयो। र यति भन्दै गर्दाखेरिमा यो पेडेस्टेरियनको कारणले पनि भएको छ भनेर भन्नुभएको थियो, त्यसमा के गरिँदैछ, के गरिएको छ भन्ने कुरा चाहिँ आएन।
ठिक छ, यो जस्तै पेडेस्ट्रियनका कारणले गर्दा जस्तै कतिपय अवस्थामा जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने, जथाभावी चोक जङ्सनहरूबाट बाटो काटिदिँदाखेरि दुर्घटना भएको अवस्था छ।
हो।
कतिपय अवस्थामा त त्यो पेडिस्ट्रियनहरूले नै मापसे गरेर बाटोमा हिँडिदिँदा निस्किँदाखेरि चाहिँ अनावश्यक रूपमा एक्सिडेन्ट भएको अवस्था पनि छ।
हजुर।
हामीले त्यो कुरालाई चाहिँ रोड सेफ्टी कर्नर भन्ने एउटा कार्यक्रम आयोजना गर्छौँ साप्ताहिक रूपमा, अब जनशक्तिको अभाइलेबिलिटीका हिसाबले अथवा चाहिँ नि मासिक रूपमा हामीले त्यो कार्यक्रमहरू पनि गर्छौँ। त्यसमा चाहिँ हामीले विशेष गरी जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने, अनावश्यक रूपमा बाटो नकाट्ने, सही तरिकाले हिँड्ने, कुन साइड प्रयोग गरेर हिँड्ने भन्ने विषयलाई पनि हामीले अवेरनेसको एउटा माध्यमको रूपमा रोड सेफ्टी कर्नर भनेर पनि हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अनि अब अहिले हामीसँग जनशक्ति एकदमै कम छ। अब एट अ टाइममा चोक जङ्सनमा उभिएर ट्राफिक म्यानेजमेन्ट गर्ने कुरा, सवारी दुर्घटना न्यूनीकरण गर्ने कुरा, अफिसियल आफ्ना कार्य गर्ने कुराहरूभन्दा एक्स्ट्रा कार्यहरू गर्नका लागि हामीसँग जनशक्ति एकदमै न्यून भएको कारणले गर्दा अब अहिले हामीले के गर्न खोजिरहेछौँ, गरिराखेका पनि छौँ। जस्तै युवा जनशक्तिहरूलाई, स्कुल कलेजका विद्यार्थीहरूलाई स्काउट भनेर स्काउटहरू हुन्छ, स्काउटका मेम्बरहरूलाई र यो विभिन्न किसिमका अब अहिले हाम्रा जेनजी साथीहरू पनि हुन्छ चितवनमा, जेनजी चितवन भनेर, त्यो जेनजी चितवनका मेम्बर साथीहरूसँग पनि मैले अन्तर्क्रिया गरेका थिएँ र उहाँहरू पनि एकदमै एकदम चाहिँ नि राम्रो गर्नुपर्छ, ट्राफिक व्यवस्थापन राम्रो गर्नुहुन्छ भनेर लाग्नु भएको छ। अब उहाँहरूसँगको सहकार्यमा हामीले ट्राफिक भोलिन्टियर भनेर, ट्राफिक स्वयंसेवक भनेर उहाँहरूलाई ट्राफिक भोलिन्टियरको एउटा सर्टेन लेभलको एउटा ट्रेनिङ जस्तो हामी दिन सञ्चालन गर्छौँ। त्यसपछि उहाँहरूलाई पनि हामी सँगसँगै सडकमा चाहिँ हामी राख्छौँ। उहाँहरूको काम भनेको अवेरनेस गर्ने काम उहाँहरूले गर्नुहुन्छ भने अरू अरू टेक्निकलिटीको काम, टेक्निकल कुराहरूको काम चाहिँ हामीले गर्छौँ। त्यसरी चाहिँ हामीले यो प्लान अगाडि बढाएको छौँ।
धन्यवाद। यो राम्रो, यो विगतको अलिकति मैले यहाँलाई रिमाइन्ड गराउँ। विगतमा एकचोटि चितवनमा ट्राफिक शिक्षक कार्यक्रम पनि लागू भएको थियो। प्रत्येक विद्यालयको ट्राफिक शिक्षक गर्ने भनेर पनि लागू भयो। सडकमा ट्राफिक प्रहरीको उपस्थिति फिजिकल नभए पनि देखिनुपर्छ भन्ने हिसाबले ठाउँ ठाउँमा डमी राखेर पनि प्रदर्शन गरेर ट्राफिक छ है भन्ने अनुभूति गराउने पनि कार्यक्रम भइरहेको थियो भने महिनाको एक दिन ट्राफिक व्यवस्थापनलाई भन्ने गरेर 365 जना, 365वटा समूहलाई मासिक रूपमा महिनामा एक दिन उसको पालो पर्ने गरी चाहिँ 30 जना 31 जना जतिको महिना छ त्यो एउटा समूहलाई जिम्मा दिएको अवस्था पनि थियो। र चितवनमा नागरिकहरूले ट्राफिकलाई सहयोग गर्नको लागि असाध्यै पोजिटिभ भएको त्यो सिनारियोले पनि देखाएको थियो। र अब अहिले त्यस्तै कार्यक्रम, त्यसलाई परिमार्जित गरेर कार्यक्रम सुरु गर्नु भयो भने निसन्देह सफल हुन्छ। पब्लिकले कसरी ट्राफिकसँग नजिक भएर सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्नेमा असाध्यै चितवनवासीहरू चिन्तनशील छन् र त्यो अनुसार लागू गर्नुभयो भने सफलता हुन्छ भन्ने मेरो पनि यो चितवन बसाइको अनुभवले यो देखाएको छ। यो बाहेक सडक दुर्घटना, सडक सुरक्षाको हिसाबले यहाँले अन्य के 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 गरिराख्नु भएको छ र यसरी के गरिदियो पब्लिकले भने जाति हुन्छ। हामी त कार्यक्रम सुरक्षा र सजगतामा छौँ। यहाँ चाहिँ प्रहरीको अपेक्षा के हो त्यो पनि भनिदिनुपर्छ। के गरिदिनु भयो चितवनवासीले अथवा चितवनको सडक प्रयोग गर्ने यात्रुहरूले के गरिदिनु भयो भने सडक दुर्घटना न्यूनीकरण हुन्छ, यहाँको अपेक्षा पनि त हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
अब एउटा अर्को कुरा चाहिँ यो कता कता छुटिरहेको जस्तो पनि लाग्यो मलाई। यो ट्राफिक व्यवस्थापनलाई अझै प्रभावकारी बनाउनका लागि चाहिँ हामी अब यो म्यानुअल भन्दा पनि प्रविधि मैत्री कुराहरूलाई बढी विशेष जोड दिनुपर्छ भन्ने कुराहरू उठिरहेको अवस्था पनि छ। अब काठमाडौँमा त अब हामी धेरै जस्तो म्याक्सिमम् प्रविधि मैत्री भइसकेको अवस्था छ। त्यही कुरालाई मध्यनजर गर्दै अब हामीले यहाँ अहिले 6वटा अलिकति बेसी सवारी चाप हुने चोकहरूमा ट्राफिक लाइटहरू जडान गर्ने लगभग लगभग अन्तिम चरणमा छौँ। पोलहरू राखिसकेको अवस्था छ।
धेरै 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 राम्रो।
अब त्यसमा हामीले ट्राफिक लाइटहरू जडान गर्न बाँकी छ। कतिपय चोकहरूमा चाहिँ अलिकति यो ढिलाइ पनि भइरहेको छ। यो ढिलाइ हुनुको कारण के पनि हो भने भन्दा कतिपय ठाउँमा यो हाई टेन्सन तारहरूले गर्दा, लाइनहरूले गर्दाखेरि पनि पोलहरू राख्न नमिलेको अवस्था छ। त्यो समस्याको समाधान हामीले गराउन खोजिरहेछौँ र सायद मलाई जहाँसम्म लाग्छ यो जेठ महिनाको अन्तिमसम्ममा यो 6वटा चोकहरूमा पुलचोक, शहीद चोक, 24 कोटी चोक, हाकिम चोक, पारस बस पार्क, केन्द्रीय बस पार्कको चोक र मालपोत चोक गरी 6 ठाउँमा चाहिँ हामीले यो ट्राफिक लाइटबाट ट्राफिक म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ सुरुवात हुन्छ। र त्यसै गरी हामीले यो स्थानीय तहसँग भरतपुर महानगरपालिकाको बजेटबाट उहाँहरूसँग समन्वयबाट 418वटा सीसीटिभी क्यामेराहरू जडान गर्ने कार्य भएको छ। 418वटा सीसीटिभी क्यामेराहरू जडान भइसकेको अवस्था छ। अब त्यसको कन्ट्रोल रुम चाहिँ, एकीकृत कन्ट्रोल रुम चाहिँ जिल्ला प्रहरी कार्यालयमा निर्माणाधीन अवस्थामा छ। त्यो पनि हामीले सके सकभर चाँडो गरेर ती क्यामेराहरूलाई चाहिँ अपरेसनमा ल्याउने प्रयास गरिरहेछौँ। अनि त्यसै गरी जस्तै यो टिकौली जङ्गल क्षेत्रमा, यतापट्टिको यो रामनगरभन्दा मुनतिरको पानी ट्याङ्कीको जङ्गलको ओह्रालोको क्षेत्रहरूमा चाहिँ ओभर स्पिडका कारणले गर्दाखेरि ठुला ठुला दुर्घटनाहरू हुने अवस्था छ। अहिले त धेरै समय भयो, 4-5 महिनादेखि चाहिँ दुर्घटना नभएको अवस्था छ।
राम्रो कुरो भयो।
त्यो क्षेत्रमा दुर्घटनै भएको छैन। अहिले टिकौलीमा 5 महिना जति भयो। अब त्यसमा अब हाम्रो सक्रियता भनौँ, अब सवारी चालकहरूको सडक प्रयोगकर्ताहरूको सचेतना भनौँ, यो विविध कारणले गर्दाखेरि अहिले दुर्घटना भएको छैन। र त्यहाँ ओभर स्पिडकै कारणले दुर्घटना हुने कुरालाई मध्यनजर गर्दै त्यो दुई ठाउँमा चाहिँ हामीले ANPR भन्छ, automatic number plate recognition system with speed डिटेक्सनको त्यसमा पनि टेक्नोलोजी हुन्छ। भन्नुको मतलब सवारी साधन अहिले हामीले हामीसँग भएको लिडार गनबाटै प्रयोग गरेर त्यो जुन गति सीमालाई कार्यान्वयन गर्ने काम गरिरहेछौँ।
त्यो भौतिक उपस्थिति भइराख्नु पर्यो, त्यो टाढैबाट देखिन्छ।
भौतिक उपस्थिति हो, देखिन्छ, हामीलाई देखेर त्यसै स्लो गर्ने अवस्था पनि हुन्छ। कतिपय चाहिँ लगभग लगभग दैनिक रूपमा 20-25वटा चाहिँ ओभर स्पिडमै हामीले कारवाही गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि पनि न्यूनीकरण भएको होला। अब हामीले त्यसमा के गरेको भन्दा त्यही इन्स्टल भएकै ANPR with speed detection क्यामेराहरू राखिदियो, टेक्नोलोजी राख्दैछौँ। त्यो पनि अब इन्स्टल हुने चरणमै छ। यो सीसीटिभी क्यामेराहरू इन्स्टल भइसक्यो भने त्यसलाई पनि इन्स्टल गर्छौँ। अब के हुन्छ भने हाम्रो प्रहरी कर्मचारी कन्ट्रोल रुममा बस्छ। कन्ट्रोल रुममा बसिसकेपछि त्यो सिस्टमले अटोमेटिक त्यहाँ तोकिएको निर्धारित गतिभन्दा बेसी तीव्र गतिमा हिँड्ने सवारी साधनलाई मार्क गरिदिन्छ। मार्क गरे अनुसार हामीले त्यो कुरा अगाडिको स्टेसनलाई जानकारी गराएर त्यसरी टेक्नोलोजी बेस्ड हामीले इन्फोर्समेन्ट गर्ने कुराहरूलाई पनि हामीले इन्स्योर गरेको अवस्था छ। त्यसका अलावा अब हामीले यो ठाउँ ठाउँमा इन्जिनियरिङ, अब यो 3E को कुरा छ, 3E अन्तर्गत इन्जिनियरिङ म्यानेज गर्ने यहाँले सुरुमै उठाउनु भयो यो रङ्गीचङ्गी भएको अवस्था, मिडियन क्रसिङहरू बन्द गरेको अवस्था, यहाँ मात्रै नभएर पूर्व पश्चिम राजमार्ग अन्तर्गत टाढी क्षेत्रमा अस्ति भर्खर नेपाली चोकमा ठुलो दुर्घटना भयो, तेल ट्याङ्करले एउटा स्कुटरलाई ठक्कर दिएर एकजना मानिसको मृत्यु भएको अवस्था पनि छ।
हो।
त्यो कुरा, ती सबै कुरालाई हामीले एनालाइसिस गरेर सडक डिभिजन कार्यालयसँगको सहकार्यमा त्यहाँ पनि त्यो ठुला भएका, अनावश्यक ठुला भएका चोकहरूलाई यही स्प्रिङ पोस्ट प्रयोग गरेर सानो गराउने, अनावश्यक क्रसिङहरूलाई बन्द गर्ने, कतिपय ठाउँमा जेब्रा क्रसिङहरू मेटिएका जेब्रा क्रसिङलाई त्यसलाई चाहिँ रिपेन्ट गरेको अवस्था छ भने जेब्रा क्रसिङ नभएको ठाउँहरूमा आवश्यक परेका ठाउँहरूमा जेब्रा क्रसिङ राखेका अवस्थाहरू पनि छन्। यी यति कुराहरू र सचेतनालाई हामीले विशेष अगाडि बढाएका छौँ। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो ऐनमा भएको व्यवस्थालाई अहिलेसम्म अलिकति लागू केही समय भएको पनि थियो होला, बिचमा रोकिएको अवस्था पनि थियो, के थियो। अहिले हामीले त्यो ऐनको व्यवस्था छ जुन यो ट्राफिक नियमको उल्लङ्घन 5 पटकभन्दा बेसी गर्यो भनेपछि हामीले 1 महिनासम्म लाइसेन्स निलम्बन गर्न पाउने भन्ने छ।
हो।
अब 5 पटकभन्दा बेसी गर्यो भने त ऊ पक्कै पनि लापरवाह मान्छे हो भन्ने कुरा, लापरवाह सवारी चालक हो भन्ने कुरा बुझिन्छ।
हो।
त्यस कारणले हामीले त्यो कुरालाई पनि एट अ टाइममा अगाडि बढाएका छौँ। जस्तै यो लागु पदार्थ, मादक पदार्थ सेवन गरी सवारी सञ्चालन गर्ने सवारी चालकहरूको पनि लाइसेन्स निलम्बन गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यातायात कार्यालयहरूमा हामीले लेखेर पठाइसकेको अवस्था छ र 5 जना सवारी चालकको लाइसेन्स निलम्बन भइसकेको अवस्था पनि छ र मोर देन 50, 50 जनाभन्दा धेरैको हामीले लाइसेन्स निलम्बनका लागि लेखेका छौँ र पटक पटक अझै पनि त्यो निलम्बन भइसकेपछि पनि सवारी नियम उल्लङ्घन गर्ने अवस्थाका सवारी चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स खारेजी गर्ने व्यवस्था पनि छ। आवश्यक पऱ्यो भने हामी त्यो खारेजी गर्ने अवस्थामा पनि जान्छौँ। यसको मोटो के हो त भन्दाखेरि हामीले गरेका यी यस्ता कार्यहरू छन्, यी कार्यहरूले गर्दाखेरि कुनै पनि एउटा व्यक्तिको ज्यान जाने अवस्था नहोस्, त्यो ज्यान जाने अवस्था एउटा मात्रै व्यक्तिको पनि ज्यान जोगाउन सकियोस्, एउटा मात्रै व्यक्ति पनि गम्भीर घाइते हुनबाट जोगाउन सकियोस्, सामान्य किसिमको घाइते हुनबाट पनि जोगाउन सकियोस् भन्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन एकदम लागि परेको अवस्था छ।
अब यो हामी ट्राफिक लाइटको कुरा गरौँ। ट्राफिक लाइटको कुरा जुन यहाँले प्रविधिसँग जोड्नुभयो, अब मान्छेले म्यानुअल्ली गरेर भन्दा पनि प्रविधिले जोड्नुपर्छ। प्रविधि जोड्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयले सबै निकायसँग समन्वय गरेर पहल गरेको छ। जस्तै त्यही स्प्रिङ पोस्ट राख्न सडकसँग समन्वय गरियो, ट्राफिक लाइट महानगरपालिकासँग, सीसीटिभी राख्न महानगरपालिकासँग भएको छ। अब सीसीटिभी कन्ट्रोल रुममा चाहिँ त्यो एएनपिआरबाट पनि यो रामनगरको जङ्गलमा र टिकौलीको जङ्गलमा तीव्र गति भएको चाहिँ देखिने सिस्टम गरिन्छ। र त्यति मात्रै नभएर हामी अवेरनेसको पाटोमा सँगसँगै गएका छौँ र सँगसँगै कारवाहीको पाटो, कानुनले दिएको अधिकारको प्रयोग गर्ने पाटोमा पनि हामी चुकेका छैनौँ र अझ झन् कटिबद्ध भएर लाग्छौँ, कडाइका साथ लाग्छौँ भन्ने कुरा यहाँले भन्नुभयो। अब यो लाइसेन्स निलम्बनको कुरा पनि गर्नुभयो। अब सबैले सचेत हुन जरुरी के रह्यो भने मैले ट्राफिक भाइलेसन गरेँ, मैले सडक अनुशासन पालना गरिनँ भने मेरो सवारी चालक अनुमति पत्र निलम्बन हुन सक्ने अवस्था हुन्छ, खारेजी हुन सक्ने अवस्था हुन्छ भन्ने कुरा पनि हामी सबैले यो कार्यक्रम सुरक्षा र सजगता मार्फत यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यी बाहेक अरू अन्य केही कुरा छन्। हामी कार्यक्रमको करिब अन्तमा रहेका छौँ, कार्यक्रम सुरक्षा र सजगताको करिब अन्ततिर छौँ। यी बाहेक अन्य यहाँले गरेका प्रयासहरू जुन नागरिकले थाहा पाउनु पर्यो, कति कानुनमा भएका कुरा थाहा नपाएको हुनसक्छ, कति व्यवहारमा यहाँले लागू गर्न खोजेका कुरा पब्लिकले थाहा नपाएको हुन्छ। हुन त कानुन जान्दिनँ र मान्दिनँ भन्न पाइँदैन, तर नजानिएको हुनसक्छ, अवेर गराउने कुरा हो। त्यस कारणले यहाँलाई यो बाहेक छुटेका कुराहरूलाई अवेर गराइदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। अब यो कस्तो छ भनेदेखि अब एउटा यो ट्राफिक व्यवस्थापन भन्ने कुरा, सडक दुर्घटना न्यूनीकरण गर्ने, सवारी दुर्घटना न्यूनीकरण भन्ने कुरा एउटा मात्रै निकायले, ट्राफिक प्रहरीले मात्रै, नेपाल प्रहरीले मात्रै गरेर हुँदैन। अब यो कुरा चाहिँ म यहाँ सबैलाई यो हजुरको यो कार्यक्रम मार्फत म बताउन चाहन्छु। प्रत्येक सडकमा, प्रत्येक दोबाटोमा, प्रत्येक चौबाटोमा, प्रत्येक समयमा, हर समयमा प्रहरीको उपस्थितिले मात्रै उपस्थित हुन सकिँदा पनि नसक्ने अवस्था छ।
सम्भावना।
त्यसै पनि हामी अब नेसन वाइडै हामी जनशक्ति कम छौँ होइन। त्यहीमाथि मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, एउटा प्रहरी कर्मचारी बराबर 50 किलोमिटर बाटो पर्छ यहाँ अहिले, एउटा ट्राफिक प्रहरी बराबर 50 किलोमिटरको बाटो पर्छ। त्यस कारणले चाहिँ सडक सुरक्षा महत्त्वपूर्ण कुरा हो, सबैलाई महत्त्वपूर्ण कुरा हो, दुर्घटना न्यूनीकरण गर्ने महत्त्व सबैका लागि त्यत्तिकै छ। त्यस कारणले प्रत्येक सडक प्रयोगकर्ता, प्रत्येक सवारी चलाउने सवारी चालक आफै पनि स्वअनुशासित हुन, र आफू पनि सचेत हुन एकदमै जरुरी छ। अब अहिले यो पछिल्लो चरणमा देखिएका केही कुरा, एउटा यो एकदमै जटिल कुरा पनि छ। यो अहिले हामीसँग के छ त भन्दा सबैको हात हातमा क्यामेरा हुने, फोन हुने, गोप्रो हुने अवस्था छ। अब कस्तो छ भने ट्राफिक प्रहरी, एउटा ट्राफिक प्रहरीले 4 घन्टा 5 घन्टा ड्युटी गर्दाखेरि दसौँ हजार सवारी साधन उसको अगाडिबाट निस्किन्छन्। अब त्यो दसौँ हजार सवारी साधन निस्किने बेलामा 10वटा सवारी साधन सवारी नियम उल्लङ्घन गरेकोलाई ट्राफिक प्रहरीले रोक्छ, रोक्नु पनि पर्छ। अनि रोक्दै गर्दाखेरि अहिले प्रवृत्ति कस्तो देखिएको छ त भन्दा क्यामेरा तेर्स्याउने, ट्राफिक प्रहरीलाई निरुत्साहित हतोत्साहित गर्न खोज्ने प्रवृत्ति पनि छ। अब त्यो क्यामेरा तेर्स्याउने, त्यो क्यामेरा तेर्स्याउँदाखेरि चाहिँ एउटा कुरा के बुझ्न पनि जरुरी छ भने त्यो क्यामेराले प्रहरीको चित्र मात्रै देखाउँदैन, त्यसले आफ्नो चरित्र पनि देखाउँछ। त्यो जुन जसले तेर्स्याइरहेको छ उसको चरित्र पनि देखाउँछ। हामीले ट्राफिक नियमको उल्लङ्घन गरेका छौँ, अनि के गरेका छौँ त ट्राफिक प्रहरीले त तपाईँहरूलाई चाहिँ रोक्न खोज्दाखेरि चाहिँ उल्टै ट्राफिक प्रहरीलाई चाहिँ किन रोकेको, यो मेरो सवारी साधन हो, तपाईँले चाबी खोज्न पाउनुहुन्न, कागजपत्र नियन्त्रणमा लिन पाउनुहुन्न, होइन, अनावश्यक रूपमा रोक्न पाउनुहुन्न भन्ने अनि सामाजिक सञ्जालमा पोस्ट गर्ने। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि रियालिटी के हो भन्ने कुरा देखिँदैन, प्रहरीले गरेको पोलाइट बिहेभियर देखिँदैन। अहिले त के छ भने हामीले चाहिँ हरेक सवारी साधनलाई रोक्नुभन्दा पहिला उहाँसँग हामीले पोलाइटली सोध्छौँ, कागजपत्र छ कि छैन, तपाईँले फलानु सवारी नियमको उल्लङ्घन गर्नुभएको छ भन्छौँ, पोलाइटली गर्छौँ। अनि एउटाले अब तत्कालै चाहिँ उसले कागजपत्र दिन मान्दैन, कागजपत्र देखाउन मान्दैन, अनावश्यक डिस्कस गरेर लामो समय लम्ब्याइदिन्छ, अनि फोटो भिडियो खिच्ने चलन पनि छ। यो अनावश्यक रूपमा ट्राफिक प्रहरीले सही काम गर्दा गर्दै पनि फोटो भिडियो खिच्ने अवस्था भन्दा पनि गलत काम गरेको, ट्राफिक नियमको उल्लङ्घन गरेको, अन्य सवारी साधनले पनि उल्लङ्घन गरेको भिडियो खिचेर त्यसको ब्लग गराएर देखाउँ। म त्यस्ता युवा साथीहरूलाई त्यसरी त्यसलाई पोजिटिभ वेबाट देखाउन पनि अनुरोध गर्छु। अनि अर्को कुरा के छ भने अब अहिले व्यापक रूपमा यो चितवनको सन्दर्भमा यो म्याजिकहरू, अटोहरूले जेब्रा क्रसिङहरूमा रोके, जेब्रा क्रसिङबाटै यात्रुहरू उठाए, यात्रुहरू चढाउने ओह्राल्ने गरे भन्ने इस्युहरू उठिरहेछ।
हो,
हामीले त्यो विषयलाई एकदमै निगरानी पनि गरेका छौँ, उहाँहरूलाई सचेत पनि गराएका छौँ, अवेरनेस कार्यक्रमहरू पनि दिइरहेछौँ र त्यति गर्दा गर्दै पनि उहाँहरूले त्यो कुराहरू पालना गर्नुभएको छैन भने हामीले कारवाही पनि गरेका छौँ। अहिले कारवाहीको अवस्था हेर्ने हो भने अघिल्लो वर्षको यिनै महिनाहरूमा एक महिनामा 1400 1500वटा कारवाही हुन्थ्यो भने हामीले 2800वटासम्म कारवाही गरेको अवस्था छ, ठ्याक्कै डबल कारवाही गरेको अवस्था छ।
ठ्याक्कै डबल भइरह्यो।
जेन्युनली फेरि सामान्य अवस्थामा कागजपत्र नबोकेको अवस्था छ, त्यस्तो कुरालाई त हामीले सम्झाइ बुझाइ गरेर छोडेकै अवस्था पनि छ। तर एकदमै गम्भीर भायोलेसन गरेको अवस्थामा हामीले कारवाही गरेको अवस्था छ। त्यही जेब्रा क्रसिङमा रोक्ने म्याजिकहरूलाई पनि कारवाही गरेको अवस्था छ। अब त्यो कुरा चाहिँ निराकरण गर्नलाई, न्यूनीकरण गर्नका लागि म्याजिक चालक पनि आफू अवेर हुनु पर्यो। अनि अर्को एउटा प्रवृत्ति के पनि देखिन्छ भने जेब्रा क्रसिङबाट बाटो काटेर आउने र जेब्रा क्रसिङमै रोकेर सवारी साधनलाई रोकिने, जुन प्यासेन्जरले रोक्ने, हात दिने, अनि हात दिइसकेपछि त्यसले त्यहीँनिर रोक्छ, अनि त्यहीँनिरबाट आफू चढ्ने ओर्लिने गर्ने काम। यसमा के छ त भन्दाखेरि यसमा बहुपक्षीय सहकार्य हुन जरुरी छ, सचेतना हुन जरुरी छ। त्यो म्याजिकमा चढ्ने व्यक्ति पनि जेब्रा क्रसिङबाट क्रस भइसकेपछि 10-20 मिटर अगाडि गएर रोकिदिनु पर्यो। कतिपय ठाउँमा त हाम्रा बस पिकेटहरू पनि छन्, निश्चित तोकिएका पनि छन् ठाउँहरू यहाँ रोक्ने भनेर, त्यहाँनिर गएर उभिनु पर्यो र त्यहीँबाट सवारी साधन चढ्ने ओर्लिने गर्नु पर्यो। र सवारी चालकले पनि जथाभावी रूपमा चोक जङ्सनहरूमा रोक्नु भएन भन्ने कुराहरू चाहिँ यो सबैजना अवेर हुन जरुरी छ भन्ने कुराहरू यहाँहरूलाई बताउँ।
अनि एकपक्षीय अवेर भएर मात्रै, चालक मात्रै भएर पनि भएन, पैदल यात्री जसले त्यसको प्रयोग गर्छ, सडक प्रयोग गर्दा सबै अवेर भयौँ भने कार्यक्रम हामी चाहिँ यो सडक सुरक्षा कायम राख्न सक्छौँ भन्ने हो। आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको करिब अन्तमा रहेका छौँ। आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको टेरिटोरीमा रहेको सडकको अवस्था र ट्राफिकको अवस्था चित्रण गऱ्यौँ, यहाँको घटना दुर्घटनाहरू हेऱ्यौँ र ट्राफिक प्रहरीले के गर्न खोज्दैछ, के गरेको छ र अहिले बाटोमा भएको व्यवस्थापन के हो भन्ने बारेमा चर्चा गऱ्यौँ। हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक अनिल थापा हुनुहुन्थ्यो। यहाँलाई हार्दिक धन्यवाद छ कार्यक्रममा उपस्थित भएकोमा। र कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए यस लोकप्रिय रेडियोको नम्बरमा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सुरक्षा र सजगताबाट म सन्तोष पन्त अर्को सातासम्मका लागि बिदा माग्छु। नमस्कार, शुभ दिन।